नमस्ते। मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईंको आवाज तपाईंको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघ कोहलपुर नगर समन्वय समितिका अध्यक्ष कृष्ण बहादुर पुनमगर। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो चलिरहेछ यहाँ चाहिँ अध्यक्ष भएको नेपाल आदिवासी जनजाति महासंघ, विशेष गरी कोहलपुर क्षेत्रलाई यहाँले चाहिँ लिडरसिप गरिराख्नु भएको छ होइन, कसरी अगाडि बढ्नु भएको छ? यो खास नेपाल आदिवासी जनजाति महासंघ भने के रहेछ?
नेपाल आदिवासी जनजाति महासंघ भनेको एउटा आफ्नै वेशभूषा, एउटा कल्चर, एउटा आफ्नो चाहिँ अधिकार, आदिवासी जनजाति महासंघ भन्ने एउटा सूचीकृत बनाएको छ जुन सरकारले। त्यो माथातमा हामी चाहिँ आदिवासी जनजाति पिछडिएका वर्गहरूलाई सशक्तित, जागरुक, उहाँहरूलाई चाहिँ आदिवासी भनेको के हो र चाहिँ आदिवासी पिछडिएको जाति मात्रै नभएर हामी पनि केही गर्नुपर्छ, आदिवासी मात्रै भनेर भएन, आदिवासीभित्र रहेर पनि हामीले चाहिँ अरू जातिसँग पहुँच पुर्याउनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो एउटा जागरण अभियान पनि एउटा संस्था हो सर।
भनेपछि यो नेपाल आदिवासी जनजाति महासंघ भने तपाईँहरूको जसै आफ्नो चाहिँ जात जातिहरूलाई विशेष गरी नेपाल सरकारले जसरी वर्गीकरण गरेको छ, यहाँले अघि सूचीकृतका कुरा गर्नुभयो, वर्गीकरण गरेको जसरी चाहिँ छ त्यसलाई चाहिँ अलिकति अवेर गर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ उजागर गर्ने भन्ने हो। तर यो नेपाल आदिवासी जनजाति महासंघ भन्ने बित्तिकै अलिकति फरक तरिकाले तपाईँले चाहिँ आफ्नो अधिकारहरूको प्रत्यायोजन अथवा अरू चाहिँ सँग पहुँच पुगाउने भने चाहिँ के? अरूसँग पहुँच भने अन्य मान्छेहरू आदिवासी जनजाति भन्दा धेरै ठुला छन् भन्न खोज्नु भएको हो?
एक किसिमले आदिवासी जनजाति महासंघका जातिभित्रका मान्छेहरू सिधा सोझा लाटा, उहाँहरूले चाहिँ अलि पहिलेदेखि कुनै पनि चाहिँ इमान्दारी मात्रै काम गर्दै आएका र चाहिँ कसैले पनि उहाँहरूलाई इमान्दारीपूर्वक अगाडि बढायो ठिक छ, यदि बढाएन भने उहाँहरूलाई चाहिँ अब आदिवासी जनजातिको छोरा त हो भने अलि त कतै कतै हेर्ने तरिका र बोल्ने तरिका फरक ढङ्गको रह्यो। र बहुदल आइसकेपछि नेपालमा आदिवासी जनजातिको एउटा सङ्गठन गठन भयो, एउटा संस्था गठन भयो। यो संस्थाले यो पिछडिएको जात मगर, थारू, गुरुङ, राई लगायत 59 जातलाई एउटा सूचीकृत गरेर आदिवासीमा हालिदियो। आदिवासीमा हालिदिइसकेपछि आफ्ना चाहिँ समिति गठन गर्दै आफ्ना चाहिँ समय जातीय सङ्घमा जाँदै अब अलि त हामीले पनि लोकतन्त्रप्रति आस्थावान राख्ने साथीहरू यसरी गर्नुपर्छ है, हामी सरकार नीति नियममा हामी यसरी आफ्नो हक अधिकार खोज्नुपर्छ है। आदिवासी जनजाति भनेको जब सरकारले सूचीकृत हामीलाई छुट्याइसक्यो भने हामीलाई जुन दिएको अधिकार नियम प्राविधिभित्र रहेर हामीले काम गर्नुपर्छ।
यहाँले अहिले ठ्याक्कै एउटा शब्द के भन्नुभयो भने लोकतन्त्रमा आस्थावान साथीहरू भन्नुहुन्छ, अनि बहुदल व्यवस्था आइसकेपछि चाहिँ यसरी गठन भएको भन्नुहुन्छ। बहुदल व्यवस्था भने त अहिलेको लोकतान्त्रिक व्यवस्थाभन्दा अलि फरक खालको व्यवस्था होइन र त्यति बेलादेखि नै नेपाल आदिवासी जनजाति महासंघ एक किसिमको तपाईँको गठन प्रक्रियामा गइसकेपछि त अहिलेसम्म नेपाल आदिवासी जनजाति महासंघ त अन्य भन्नुभयो, अन्य भने ठ्याक्कै मैले किनभने अहिले यो डिबेट हुन्छ भन्ने तरिकाले भन्न खोजिनँ होइन। त्यसो भए कारणले त्यस्तो चाहिँ नागरिकको पहुँचसम्म पुगाउनका लागि त नेपाल आदिवासी जनजाति महासंघले कस्ता कस्ता खालका काम गर्यो, अनि अझ पनि तपाईँ चाहिँ अधिकारका लागि लडिरहनु पर्ने, खासै राजनीति गर्नका लागि अथवा आफू नेता बन्नका लागि होइन, आफ्नो पहिचान बनाउनका लागि जस्तो देखिएन र?
होइन, यो राजनीति बन्नको लागि हाम्रो संस्था बनेको होइन। किनभने विश्व आदिवासीले एउटा निर्णय गरेको छ, विश्वभरि फैलेका हामी आदिवासी जनजाति जति छौँ र चाहिँ आफ्नो देशबाट आफ्नो अधिकार, किनभने कुनै बेलामा चाहिँ हाम्रो अधिकार पनि कुल्चिएको अवस्था देखिन्छ कि अहिलेको जुन छ नि हामीलाई चाहिँ एउटा वर्गीकरण गरेर चाहिँ आदिवासी जनजाति भनेर जुन सरकारले तोकिदिएको छ, अब कुनै बेलामा चाहिँ अब अलि त चाहिँ आदिवासी जनजातिलाई कतै अलि अप्ठ्यारो परेको र चाहिँ अलि त कुल्चिएको अथवा चाहिँ अपहेलना गरेको हो कि अब कसरी चाहिँ वर्गीकरण गर्यो त्यो त अब सरकारले जान्ला होइन। र अहिले विश्व आदिवासी विश्वमा पनि यही चलिरहेछ र चाहिँ नेपालमा पनि यही चलिरहेछ। र हामीले 47 सालदेखि नेपालमा बहुदल आइसकेपछि यो आदिवासीको चाहिँ एउटा संस्था खोल्ने एउटा अधिकार दियो। अब त्यही मार्फत हाम्रो चाहिँ अग्रजहरूले 47 सालमा संस्था खोल्नुभयो। अहिले त्यही मार्फत प्रदेश, जिल्ला, नगरसम्म हामी अब यो अहिले सानो चाहिँ यो नगरको चाहिँ कार्यक्रम हामी।
अध्यक्षज्यू, यहाँले चाहिँ जनजाति विशेष गरी थारू समुदाय होइन, अन्य तपाईँको चाहिँ जनजातिको क्षेत्रका कुराहरू गर्नुभयो, अघि यहाँले चाहिँ उच्चारण गर्नुभयो। त्यस्तो समुदायका नागरिकहरूको अझ पनि जीवनस्तर त कहीँ कतै एकदमै चाहिँ दर्दनाकै देखिन्छ अथवा दयनीय नै देखिन्छ। यहाँले भन्नुहुन्छ उहाँहरूको चाहिँ भनौँ न चाहिँ समस्याहरूको सम्बोधन, पहिचानको सम्बोधनका लागि हामी चाहिँ अग्रसर भइराखेका छौँ। तर चाहिँ यहाँले त्यो भन्दै गर्दाखेरि हामी यताकता, किनभने सञ्चारकर्मी भएको हिसाबले त्यस्ता खालका बस्तीहरूमा पनि हामी कहिलेकाहीँ रिपोर्टिङका क्रममा जाने गर्छौँ। तर त्यो अवस्था त जस्ताको तस्तै जिउका त्यौँ नै देखिन्छ। यहाँको कार्यकालमा कोहलपुर नगरपालिकाभित्र रहने आदि नेपाल आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध भनौँ न त्यस्ता खालका चाहिँ वर्गीकृत चाहिँ समुदायहरू, तिनीहरूको हकहितका लागि यहाँले चाहिँ 1, 2, 3 मा भन्नुपर्दा त्यस्ता सकारात्मक काम र उनीहरूको जीवनस्तरका कामहरू ठ्याक्क के के गर्नुभएको छ बताइदिनु न।
अब त्यस्तो चाहिँ ठ्याक्कै चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घ हामीसँग चाहिँ अब त्यसरी टक्कै चाहिँ सरकारले बजेट दिने कुरो हुँदैन। हामीले एउटा चाहिँ सहयोग त्यहाँ गइसकेपछि हामीले चाहिँ सम्बन्धित निकायमा, जस्तै चाहिँ कुनै आदिवासी जनजाति महासङ्घको साथीहरू अप्ठ्यारो परिस्थिति छ, कानुन बुझेको छैन, नियम बुझेको छैन भन्ने कोही साथी छ भने त्यसलाई चाहिँ कानुनसम्म ल्याइदिने, नियम बुझाइदिने, स्थानीय निकाय छ, स्थानीय निकाय कहाँ पुर्याइदिने र स्थानीय निकायलाई पनि यो आदिवासी जनजातिको मान्छे यसले चाहिँ केही बुझेको छैन, केही गरेको छैन, यसलाई चाहिँ यो काम गरिदिनुहोस् है भन्ने एउटा उद्देश्य त्यो हो सर। अब हामीले आफै गएर चाहिँ उहाँहरूलाई चाहिँ हामी सहयोग गर्ने र हामीसँग पनि अब त्यस्तो बजेटको प्रब्लम छैन।
यहाँलाई सहयोग भनेको आर्थिक सहयोग नै सहयोगलाई मात्रै मान्दैन क्या, आर्थिक सहयोग नै सहयोग हो भन्ने चाहिँ त्यसरी नबुझेर अन्य तपाईँ चाहिँ भनौँ न यहाँले अघि भन्नुभयो प्रशासनिक कुराहरू होलान् होइन, सेवा लिने कुराहरू होलान्, अन्य तपाईँ चाहिँ यसको समुदायमा अथवा सङ्घ संस्थामा उपस्थितिको पहुँचका कुराहरू होलान्, त्यो विषयमा चाहिँ उनीहरूको त्यति उपस्थिति अझ पनि नदेखिने गरेको छ। यहाँले बहुदल आइसकेपछि विशेष गरी 2047 सालदेखि चाहिँ यो संस्थाले चाहिँ नेपाल आदिवासीकै पक्षमा चाहिँ काम गरिराखेको छ। तर पनि त्यो समुदाय के अलि चाहिँ भनौँ न आर्थिक रूपमा विपन्न के अलिकति अनएजुकेटेड भनौँ न, अहिले त त्यस्तो छैन तैपनि अलिकति भनौँ न कम चाहिँ अध्ययन गर्न पाउने त्यस्तो समुदाय भनौँ न त्यो जनजातिभित्रका व्यक्तिहरूलाई त्यो पहुँचमा पुगाउनका लागि यहाँले गर्नुभएको योगदानको कुरा गरेको थिएँ मैले। यहाँले ठ्याक्कै के भनिदिनु भयो भने नेपाल सरकारले हामीलाई चाहिँ आर्थिक सहयोग पनि गरेको छैन भन्नुभयो होइन। नेपाल सरकारले मात्रै आर्थिक सहयोग गर्ने हो भने यो जनजाति महासङ्घले त के काम गर्ने त अनि उनीहरूले चाहिँ मात्रै आर्थिक सहयोग गरेपछि गर्ने भन्ने हुन्छ र?
यस्तो सर, यो आदिवासी जनजातिलाई पैसा दिएर चाहिँ राखेको होइन, पैसा दिने कुरो भन्दा पनि लक्षित वर्ग भनेर चाहिँ एउटा क्याटेगोरी छुट्यायो।
त्यो अनुसारको बजेट विनियोजन भएन भन्ने यहाँको धारणा हो।
हो होइन, हो मेरो भनाइ त्यो हो। किनभने लक्षित वर्ग भनिसकेपछि त आदिवासी जनजाति भने धेरै साथीहरू छौँ त, 59 जातिभित्रका त सर हामीले चाहिँ गर्ने, हामी पनि गर्न सक्ने अप्ठ्यारो छ नि त। अहिले 59 जातको चाहिँ एउटा संस्था बन्यो भने 59 7 जातिलाई चाहिँ हामी घर घर खोजेर गर्न त सक्ने अलि अवस्था गाह्रो हुन्छ।
59
तर हामीले बारम्बार अहिले चाहिँ भनिराखेका छौँ कि सूचीकृत गर्नु पर्यो भन्ने अर्थ आदिवासीमा पनि आदिवासीभित्रका चाहिँ समिति गठन गरेर, जस्तै मानौँ हाम्रो चाहिँ लगभग चाहिँ 59 जातिले चाहिँ सूचीकृत गरेर केन्द्रमा राखेको छ, त्यही केन्द्रको माथातमा प्रदेशमा हुनुपर्छ, त्यही चाहिँ जिल्लामा हुनुपर्छ, त्यही चाहिँ नगरमा हुनुपर्छ।
त्यो त संविधानले प्रदत्त गरेको कुरामा यहाँ मान्नुहोस् या नमान्नुहोस्, प्रदेश होला, स्थानीय होला अथवा तपाईँको सङ्घ होला, यो हाम्रो देशको जो सङ्घीय संरचना छ नि, यो संरचना अनुसार त व्यवस्थापन हुने नै भएको, किनभने संविधानले प्रदत्त गरेको कुरा हो। यहाँले मैले सोध्न खोजेको के ठ्याक्कै बडा रोचक कुरा ल्याउनु भयो। 59 जातका होइन समुदायहरू विशेष गरी चाहिँ अथवा जातका चाहिँ भनौँ न मानिसहरू यो नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध हुन्छन् अथवा त्यतिवटा जातको चाहिँ यो एउटा एसोसिएसन अथवा सङ्घ संस्था हो भनेर भन्नुभएको छ। यहाँ चाहिँ अहिले लोकतन्त्रमा आस्था राख्ने मान्छे, मैले कता कता सुनेको थिएँ तपाईँ चाहिँ अलिकति पोलिटिकल लिडर पनि हो रे होइन, राजनीतिक आस्थामा अलिकति नेता पनि हुनुहुन्छ भन्ने सुनेको थियौँ, त्यो कुरामा हामी पछि आउँला। यहाँले भन्दै गर्दाखेरि महिला पुरुष बराबर हो अथवा मानिस सबै एउटै हो, सबैको अधिकार बराबर हुनुपर्छ होइन भन्ने तपाईँहरूले चाहिँ एजेन्डाहरू उठाउने अथवा त्यसका लागि तपाईँले बलिदानी दिने। तर अहिले चाहिँ 59वटा जातका लागि मात्रै तपाईँले चाहिँ सम्बद्ध भइरहनु पर्ने, किनभने यो संस्था फेरि किन गर्नु हो मैले भन्न खोजेको होइन। यो सँगसँगै यहाँले जसरी अहिले अभिव्यक्ति दिइरहनु भएको छ, अन्य तपाईँ 59 जातभन्दा फरक जातका मानिसहरूले तपाईँहरूलाई चाहिँ कसरी कोअर्डिनेसन गर्ने त? अलिकति भिन्नता आएन र?
होइन, भिन्नता मलाई त त्यस्तो लाग्दैन, किनभने अहिले चाहिँ जुन हजुरको चाहिँ एउटा क्वेसन छ आदिवासी अन्तर्गतको क्वेसन, किनभने हामी आदिवासी जनजाति 59 जातभित्रको एउटा संस्था हो भनेर मैले भनेको हो। अब सरले चाहिँ अब कुन हिसाबले बुझ्नुभयो त्यो मलाई थाहा भएन, किनभने 59 जातलाई मात्रै राजनीति गर्ने अथवा चाहिँ 59 जातलाई मात्रै हेर्ने अरूलाई नहेर्ने भन्ने जस्तो लाग्यो मलाई, या मैले नबुझेको हो होइन।
होइन, मैले यहाँले कसरी बुझ्नुभयो? मैले के भन्न खोजेको थिएँ भने 59वटा जात त नेपाल सरकारको नेपालको संविधानले वर्गीकरण गरेर सूचीकृत गरेको अथवा प्रदत्त गरेको चाहिँ एउटा अधिकार भइसक्यो क्या यहाँहरूको। मैले भन्न खोजेको के हो भने यो अहिले तपाईँ नेपाल आदिवासी जनजाति महासङ्घको समन्वय परिषदको अध्यक्ष हुँदै गर्दा होइन, मैले एउटा साधारण सदस्यलाई अथवा यो 59 जातभित्रको सामान्य नागरिकलाई मैले सोधेको होइन, तपाईँ लिडरलाई सोधेको हो। मैले भन्न खोजेको के हो भने तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि अन्य जातका व्यक्ति अथवा समुदायसँग तपाईँको समन्वयात्मक भूमिका के रहने अथवा आफ्ना अधिकारका लागि मात्रै तपाईँ चाहिँ प्रस्तुत हुने या अन्यलाई पनि समाहित गर्ने, मैले भन्न खोजेँ। किनभने तपाईँ लोकतन्त्रमा आस्था राख्नुहुन्छ नि त होइन, त्यसो भए कारणले चाहिँ मैले यो प्रश्न गराएको थिएँ कि हजुरलाई।
यस्तो सर सबैसँग समन्वय हुन्छ, किनभने हामीहरूको यो चाहिँ समिति गठन गर्दा पनि हामीहरूको चाहिँ गुरुङबाट पनि हुनुहुन्छ, नेवारबाट पनि हुनुहुन्छ, थारूबाट पनि हुनुहुन्छ, अरू अरू जातिबाट पनि सबै हामी सम्बद्ध एउटा आबद्ध समिति हौँ। अब सरले चाहिँ एउटा कुरो के हो भनेपछि अब त्यति त्यही लोकतन्त्रलाई अलिकति फरक ढङ्गले हेर्नुभयो, तर त्यो होइन, किनभने आस्था आफ्नो आफ्नो ठाउँमा छ, किनभने उहाँहरूले पनि आफ्नो आफ्नो आस्था मान्नुहुन्छ, तर चाहिँ हामी यो 59 जातको एकतालाई र यसलाई चाहिँ मजबुत बनाउन लागि यसको चाहिँ उद्देश्यको निम्ति हामी सबै एकै ठाउँ छौँ। हामी एउटै नियम एउटै विधि विधानभित्र बस्छौँ।
अध्यक्षज्यू, अब हामी अलि फरक तरिकाले हामी बहस गर्नेछौँ, किनभने मैले विशेष गरी तपाईँलाई चाहिँ फोकस गरेको नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने बित्तिकै मेरो दृष्टिकोणबाट बडा मनपर्ने हो कि, किनभने तपाईँको चाहिँ कला संस्कृतिका कुराहरू होइन, मलाई त फेरि अझ पहिरनको विषयमा भन्ने हो भने त मलाई अत्यन्तै मनपर्छ होइन। यहाँले चाहिँ अघिल्लो आर्थिक वर्षको लगभग लगभग अब समय आयो, यहाँले चाहिँ एउटा महोत्सव सञ्चालन गर्नुभयो कोहलपुरमा होइन। हामी अब अलिक फरक तरिकाले, म अलिक कडा रूपमा पनि प्रस्तुत हुन सक्छु, यहाँले चाहिँ ठिक ढङ्गले बुझिदिनु होला होइन, मेरो अनुरोध हो। महोत्सव यहाँले सञ्चालन गर्नुभयो, महोत्सवको बेला यहाँले चाहिँ प्रेस मिट पनि गर्नुभएको थियो क्या, पत्रकार सम्मेलन गरिसकेपछि जसरी तपाईँको चाहिँ महोत्सव सञ्चालन गर्ने मूल समारोह समितिले पत्रकारहरूको माझमा जसरी तपाईँ प्रस्तुत भएको थियो त्यो अनुसार भएन, अथवा नेपाल जनजाति महासङ्घ भन्ने बित्तिकै यहाँले फर्स्टमा पनि भन्नुभएको थियो अलिकति सोझो, इमान्दार अथवा जे बोल्यो चाहिँ त्यो गर्ने एउटा चाहिँ संस्था हो यो भन्नुभएको थियो। तर त्यो महोत्सव सञ्चालनको प्रक्रिया त्यसको तपाईँको चाहिँ समग्र ओभरअल तपाईँको चाहिँ कुराहरू विषयवस्तु हेर्दाखेरि त इमान्दार र सोझो सङ्घ रहेछ त यो, यहाँलाई के लाग्छ?
अब एउटा महोत्सवको कुराकानी सर, अब एउटा चाहिँ महोत्सवको कुराकानी उठाउनु भयो, एउटा के हो भने त्यो महोत्सव एक्लै चाहिँ यो आदिवासीको अध्यक्षले मात्रै लाउनु पर्ने अवस्था रहन्छ, किनभने हामीलाई त्यो कुरो अलिक थाहा पनि भएन।
यो बडो गम्भीर प्रश्न हो।
आदिवासी जनजातिले मेला महोत्सवलाई कन्ट्रोल गर्दै गर्दा त्यहाँ विभिन्न किसिमका भाग के अरे चाहिँ समितिहरू हुँदो रहेछन्, कसैले केही कसैले केही कसैले केही समिति गर्दै जाँदा गुरुङलाई एउटा भाग पऱ्यो, मगरलाई एउटा भाग पऱ्यो, नेवारलाई एउटा भाग पऱ्यो, अब थारूलाई एउटा भाग पऱ्यो, अब आफ्ना आफ्ना डिभाइडहरू भयो सर होइन। आफ्ना आफ्ना डिभाइडहरू सम्हाल्ने क्रममा अब कहीँ कतैबाट चाहिँ अलि त राम्रो पक्ष पनि भयो, कतै कतैबाट अलि त चाहिँ त्यो त्यति सोचे जस्तो पनि भएन सर होइन। अब हामीले चाहिँ बोलेका थियौँ, हामी नयाँ भर्खरका चाहिँ अब आदिवासीले पहिलोचोटि मेला लगाएको कारणले हामीलाई अध्ययन पनि अलिक कम भयो सर होइन। अब अध्ययन गर्दै जाँदा र काम गर्दै जाँदा अलि त फरक ढङ्गको हुने रहेछ, जे भन्यो त्यो चाहिँ गर्न सक्ने अलि त कतै कतै अप्ठ्यारो भयो।
अध्यक्षज्यू, अलि मैले अघि भनेको थिएँ म कडा रूपमा प्रस्तुत हुन्छु होइन, यहाँले चाहिँ त्यसरी बुझिदिनु होला, मैले अघि नै भने यो अलिकति जवाफ भएन यहाँको, किनभने भाग लगाउँदा अथवा चाहिँ व्यवस्थापन गर्दा होइन एउटा सामान्य नेपाल आदिवासी जनजाति महासङ्घको सामान्य नागरिकलाई यो जानकारी हुँदैन क्या हजुर। यो त तपाईँ अध्यक्ष हुनुहुन्छ, लिडर हो तपाईँ, नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगरभित्र भएका यो संस्थामा आबद्ध भएका नागरिकहरू 59 जातका तपाईँको चाहिँ नागरिकहरूको तपाईँ चाहिँ कोहलपुर नगर समितिको समन्वय समितिको तपाईँ बुवा हो। बाउले आफ्ना सन्ततिहरूको सम्मान कसरी गर्छ र आफ्नो चाहिँ घरको व्यवस्थापन र सुरक्षाका व्यवस्थापन कसरी गर्छ भन्ने कुरा त यहाँको तयारी रहनु परेन अध्यक्षज्यू। अहिले चाहिँ भाग गर्नु पर्दो रहेछ अथवा हामीलाई चाहिँ सिकाइ भयो भनेर झारो टार्न मिल्छ र?
यहाँ अब झारो टारे होइन, सत्यताको कुरो बोले हो। अब त्यही कुरोलाई चाहिँ अब अन्यथा दिने भएन, त्यो अन्यथा कुरो पनि भएन। हामीले आदिवासी जनजातिभित्र यत्रो साथीहरू आबद्ध हुनुहुन्छ। अब त्यहीँ हेर्नु अहिले प्रत्येक चाहिँ त्यहीँ छ, पुरै चाहिँ हाम्रो समिति गर्नु भएर आफ्ना आफ्ना विभागहरू पक्रेका छन्, आफ्नो आफ्नो विभाग अनुसार काम गर्नुभएको छ साथीहरूले होइन। कतै काम गर्दा चाहिँ अब कहीँ अप्ठ्यारो पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो आफ्नो जिम्मा छ नि त्यहाँ त। व्यवस्थापक हामीले त एउटा चाहिँ मेला महोत्सव लगाइसकेपछि एकजनालाई व्यवस्थापक पनि दिएका छौँ होइन। व्यवस्थापकले सबै समिति गठन गरेर उहाँहरूले कसले के गर्ने कसले के गर्ने सबै खटाइसक्नु भएको छ होइन। अब सबै काम त्यहाँ अध्यक्षले हेरेर पनि साध्य त हुँदैन सर होइन। अब सबैभन्दा कुरो के हो भने मेला महोत्सवमा हामीलाई त नाफाभन्दा पनि एउटा आदिवासी जनजातिको एउटा आफ्नो कला, आफ्नो भेष, आफ्नो वेशभूषा, आफ्नो कल्चर जुन किसिमको छ नि, त्यो एउटा चाहिँ साथीहरूले चाहिँ त्यहाँ प्रदर्शन गर्नुभयो, देखाउनु भयो। त्यो एउटा चाहिँ हामीलाई चाहिँ अब त्यो पनि एउटा खुसीको कुरो हो, किनभने हामीले फर्स्टचोटि यो कोहलपुरमा चाहिँ आदिवासी जनजातिको मेला लगायौँ र चाहिँ यो मेला लगाउने बेला हामीलाई चाहिँ अब अलि पटक पटक पहिले लगाएको भए अलि अध्ययन पनि अलि सक्रिय हुन्थ्यो होला। अब हामी 81 झ्याम्मै आयौँ, झ्याम्मा आइसकेपछि हामीले मेला मौसम भयो, एउटा प्रचलको भरमा चाहिँ हामी चाहिँ अगाडि बढेका हौँ।
भनेपछि यहाँलाई चाहिँ हामीलाई अनुभव भएन, पहिलोचोटि भयो, त्यसो भए कारणले पनि कहीँ कतै मिस्टेक भयो होला भन्न खोज्नु भयो।
भएन, मिस्टेक भयो होला त्यही।
यो भन्न मिल्छ र अध्यक्षज्यू? तपाईँ एउटा चाहिँ लिडरको हिसाबले तपाईँले यति चाहिँ लचकतामूलक अथवा कमजोर चाहिँ अभिव्यक्ति दिन मिल्छ र भने क्या? हामी नयाँ भयौँ होइन, तपाईँ चाहिँ त्यसो भए कारणले पनि हामीले बुझेनौँ। यो त यहाँले महोत्सव सञ्चालन गर्ने प्रक्रियाका कुराहरू होला, स्थानीय सरकार सञ्चालन ऐनमा निश्चित मापदण्ड थियो होला, यो गर्न पाइन्छ, यो गर्न पाइन्न, यो गऱ्यो भने यो हुन्छ, अथवा विभिन्न प्रोसेसहरू थियो होला, यहाँहरूको बैठक बस्यो होला होइन, यहाँहरूले छलफल गर्नुभयो होला। अब हामीले महोत्सव सञ्चालन गर्दाखेरि आउने चुनौतीको विषयमा छलफल भयो होला, अवसरका विषयमा छलफल भयो होला, अथवा यहाँबाट हामीले प्राप्त गर्ने चाहिँ यदि चाहिँ फाइदा भएको खण्डमा भनेर यहाँले त प्रेस मिट हेर्ने हो भने म यहाँलाई अहिले चाहिँ प्रस्तुत गरिदिन सक्छु। तपाईँले चाहिँ अहिले यो बुक नै ल्याउनु भएको थियो, तपाईँ इमान्दार चाहिँ हो है, किनभने मैले बहुत धेरै खोजिरहेको थिएँ, आफैले ल्याउनु भएको छ। त्यसै कारणले यसमा हेर्ने हो भने महोत्सव त पूर्ण रूपमा होइन, तपाईँको चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगर समन्वय समितिका अध्यक्ष कृष्णबहादुर पुनज्यूको अध्यक्षतामा सञ्चालन भएको महोत्सव त यसरी सिलसिलावार हेर्ने हो भने त अहिले यहाँले दिएको यो बुकको अनुसार अथवा पत्रकारलाई पत्रकार सम्मेलनको दिएको पत्र अनुसार त पूर्ण रूपमा असफल भएको मान्छ है मेरो दृष्टिकोणमा। यहाँलाई के लाग्छ?
अब असफलै भएको त नभनौँ, किनभने जुन हामीले प्रपोजल अनुसार हामीले गऱ्यौँ नि त्यो अनुसार त हुँदो रहेछ त सर। कतै कतै प्रपोजल हामीले एउटा लेखेर दिएका छौँ, पत्रकारमा हामी सम्पर्क गऱ्यौँ, हामीले त्यो त पहिले गऱ्यौँ नि, मेला समाप्त भएपछि त हामीले गरेनौँ, पहिले गऱ्यौँ सर। किन हामीले जुन प्रपोजल लेखेर दिएका छौँ त्यो अनुसार हामी काम गर्छौँ भनेको काम हो। मैले भनेको यही हो, त्यो प्रपोजल अनुसार काम हुन अलिक कतै कतै कम भयो हो।
हो, मैले यहाँनिर के भनेको भने तपाईँले महोत्सव सञ्चालन गर्नुपर्ने समयमा भएन अथवा त्यहाँ अन्य व्यवस्थामा कमजोर भयो मैले भन्न खोजेको होइन। यहाँले एउटा सञ्चारकर्मी जनतासँग प्रत्यक्ष रूपमा सरकार राख्ने र जानकारीहरू दिने एउटा चाहिँ पत्रकारहरूसँग पत्रकार सम्मेलन भइसकेपछि पत्रकारलाई जसरी आम नागरिकका सूचना प्रवाहका लागि तपाईँले हामीलाई पत्र दिनुभयो, हामीले चाहिँ नागरिकलाई त्यो किसिमको सन्देश दियौँ, तर त्यो अनुसार नागरिकहरूले चाहिँ भनौँ न फलस्वरूप परिणामहरू प्राप्त गर्नु भएन क्या। मैले भन्न खोजेँ यहाँनिर चाहिँ असफल भयो कि भन्ने हो क्या, के लाग्छ तपाईँलाई?
अब मलाई त त्यस्तो चाहिँ असफलै भएको त लागेन, तर किन कहीँ कतै अलि त हामीले जुन प्रपोजल लेखे अनुसार, हामीले जुन बोले अनुसार त्यसमा चाहिँ काम गर्ने सिलसिलामा त्यो पुरा भएन, अलि त कहीँ कमी कमजोरी भयो होला त्यो। अब मैले चाहिँ भन्न खोजेको त्यही हो, किनभनेपछि त्यसरी असफलै त नभनौँ होइन, असफलै भएको त भन्न मिल्दैन।
मैले यहाँलाई अझै ठ्याक्कै अलिकति फरक तरिकाले बुझ्नुभयो। असफल भन्ने बित्तिकै आम नागरिकको उपस्थित कम भयो अथवा चाहिँ मेला अवलोकनका लागि आउने व्यक्तिहरूको अथवा मानिसहरूको सङ्ख्या कम भयो होइन, नेपाल जनजाति महासङ्घले महोत्सवलै चलाउन सकेन मैले भन्न खोजेको होइन। यहाँले कसरी बुझ्नुभयो? मैले भन्न खोजेको जसरी तपाईँले चाहिँ पत्रकारहरूलाई प्रस्तुत गरेको प्रतिवेदन अथवा त्यो चाहिँ प्रेस नोट थियो, त्यो नोट अनुसार यहाँहरू प्रस्तुत भइदिनु भएन होइन। नहुनु भनेको नागरिकलाई जानकारी गराएका कुराहरूमा यता कता तपाईँ चाहिँ यसको ग्यापिङ हुनु होइन र भने त्यसलाई कसरी लिनुहुन्छ भन्न मात्रै खोजेको मैले। यानि कि महोत्सव नै तपाईँ चाहिँ पूर्ण रूपमा असफल भयो मैले भन्न खोजेको, किनभने त्यत्रो आम नागरिकहरूले जनजातिका वेशभूषा कला संस्कृतिहरूको मनोरञ्जन त लिनुभएको छ नि त। म आफै पनि त्यहाँ प्रस्तुत छु प्रत्येक दिन। त्यसमा कारणले त्यो महोत्सव नै असफल भयो भन्न खोजेको होइन मैले, यहाँले त्यसरी बुझिदिनु भयो। मैले भन्न खोजेको के हो भने जसरी नागरिकहरूलाई तपाईँले नेपाल जनजाति आदिवासी जनजाति महासङ्घले महोत्सव सञ्चालन गरिसकेपछि यस्ता खालका गतिविधिहरू हामी गर्नेछौँ अथवा महोत्सव अवधिभर यस्ता खालका चाहिँ गतिविधिहरू हामीले उपलब्ध गराउनेछौँ कला संस्कृतिका कुराहरू भन्ने कुराहरूमा तपाईँ नचुकेको हो त?
होइन, अब मैले त अघि नै भनिसकेँ होइन, किनभने हामीले चाहिँ जुन प्रवचन अनुसार बोल्यौँ त्यो गऱ्यौँ नि, त्यो अनुसार अलि त हुन सकेन, मैले त भनिराखेको छु होइन। अब किनभने हामीले चाहिँ जुन प्रवचनमा लेखेका छौँ, जुन हामीले चाहिँ तपाईँहरूलाई पत्रकार सम्मेलनलाई बोलेका छौँ, अब त्यो जति बोल्यौँ नि त्यति अलि हुन सकेन, त्यो नसकेकै हो। अब त्यसमा चाहिँ मैले चाहिँ स्वीकार्नै पर्छ होइन। अब कुरो के हुँदो रहेछ भने हामीले पहिला यो तरिकाले काम गर्छौँ भन्ने, अब काम गर्दै जाने सिलसिलामा अलि कतै कतै बाधा अड्काउ आउँदै गर्दा अब त्यो काम पनि अलि त कम कम हुँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ बुझिएछ, अनुभव भयो।
अनुभव गर्नुभयो यहाँले। अध्यक्षज्यू, यहाँले सञ्चालन गरेको मेला यहाँले लेख्नु भएको छ, यहाँ मुख्य प्रतिबद्धता भन्नुभएको छ है आयोजकको। यस मेला सञ्चालन उपरान्त भएको आम्दानीको तपसिल बमोजिमको व्यवस्थापन गर्ने प्रतिबद्धता गरिएको छ। मेलाबाट हुने आम्दानी खर्च र क्रियाकलापहरूको मेला समापन भएको 45 दिनभित्र सार्वजनिक सुनवाई भने अहिलेसम्म नेपाल आदिवासी जनजाति महासङ्घले सञ्चालन गरेको मेलाको 45 दिन अझै पुगेको छैन। कहिले पुग्छ अध्यक्षज्यू? नागरिकले कहिले सूचना पाउने? यहाँ घाटामा जानुभयो, फाइदामा जानुभयो, यहाँले चाहिँ होइन जसरी चाहिँ उल्लेख गर्नुभएको थियो ती प्रतिबद्धताहरू आम नागरिकले कहिले सुन्ने, यहाँले प्रश्न बताइदिनु पर्यो।
यस्तो
श्रोताहरूले अहिले सुनिराख्नु भएको छ हामीलाई प्रत्यक्ष रूपमा।
अब यस्तो छ सर, अब घाटा नाफा भन्दा पनि अब मिटिङ बसेर निर्णय भएर त 45 दिनभित्रैमा त्यो कुराकानी भयो होइन। मिटिङ गरेर यति नाफा यति घाटा, यसलाई यति यसलाई यति भन्ने कुरा सबै भइसक्यो होइन, यो होइन।
तपाईँहरूले पत्रकार सम्मेलन मार्फत तपाईँको 45 दिनभित्र सार्वजनिक सुनवाई गर्नमा केले अड्कायो, केले अड्कायो? यहाँले चाहिँ हिसाब गरेर सबै क्लियर भइसक्यो भन्नुहुन्छ। तपाईँलाई सार्वजनिक सुनवाई गर्नका लागि कतिवटा 45 दिन कुर्न पर्ने? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, ठ्याक्क बताइदिनुहोस् त।
अब त्यस्तो चाहिँ 2-4 वर्ष त होइन, अब किनभने हाम्रो चाहिँ मिटिङ बसेर निर्णय भइसकेको छ होइन। अब यसरी चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ हामीले चाहिँ सार्वजनिक अब गर्ने भन्ने कुराकानी भएको हो। अब त्यो हाम्रो व्यवस्थापक साथीहरूबाट पनि अब त्यो रिपोर्ट आउन अलि त केही ढिलाइ भयो, अब उहाँ अहिले बाहिर हुनुहुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि अब हामीले त्यो गर्न नसकेको, नत्र हामीले चाहिँ मिटिङ बसेर सार्वजनिक त सबै भइसकेको छ, सबै त्यो हामीले आदिवासीभित्रमा सबै कुराकानी भइसकेको छ सर होइन।
यो नागरिकले नेपाल आदिवासी जनजाति महासङ्घ सम्बद्ध नागरिक र अन्य नागरिकहरूले कोहलपुरमा सञ्चालन भएको मेलाको सार्वजनिक सुनवाई कहिले हुन्छ भनेर अपेक्षा गर्ने, ठ्याक्क बताइदिनुहोस्। यहाँले हिसाब त गरिसक्नुभयो, तर के कुराले अड्कायो त्यो मलाई जानकारी भएन, यो यहाँलाई जानकारी होला। अब तपाईँ सार्वजनिक सुनवाई कहिले गर्नुहुन्छ? 1 वर्ष त पुग्न लाग्यो करिब करिब। अब कतिवटा 45 कुर्न पर्ने हो, ठ्याक्क बताइदिनुहोस् न अहिले, सिधा प्रश्नमा सिधा जवाफ।
अब ठ्याक्कै यही मिति भनेर त नभनौँ, अहिले साथीहरू चाहिँ अब व्यवस्थापक साथीहरू बाहिर भएको कारणले उहाँहरू आइसकेपछि अब हाम्रो केही मोटामोटी सरसल्लाह कुराकानी निर्णय गरेर हामी अगाडि बढ्छौँ।
अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष कृष्णबहादुर पुन अहिले तपाईँको आम नागरिकसँग प्रत्यक्ष रूपमा होइन, एउटा सक्षम लिडरको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घको कोहलपुर नगर समन्वय समिति अध्यक्ष भइसकेपछि आम नेपाल आदिवासी जनजाति महासङ्घमा सम्बद्ध नागरिकहरूले तपाईँलाई पत्याइसकेपछि व्यवस्थापन बाहिर गयो, अर्को तपाईँ चाहिँ लेखा समिति यता छ भनेर तपाईँले चाहिँ यसको टार्न मिल्छ भने के कहिले हुन्छ ठ्याक्क बताइदिनु न।
अब उहाँहरू आएपछि हुन्छ, अब कहिले आउँछ आउँछ न, अहिले बाहिर हुनुहुन्छ, उहाँहरू आएपछि अब सल्लाह हुन्छ।
भनेपछि व्यवस्थापन समिति कहिले आउँछ त? यहाँको निर्देशनमा छैन, जानकारी छैन, भनेपछि अन्यल नै छ, त्यही त भन्नु पऱ्यो होइन।
उहाँहरू अब आउनु होला नि त, दसैँ तिहार आउँदैछ, आउनु होला नि त। अब व्यवस्थापकहरू यहाँ आइसकेपछि अब त्यो सबै कुरो हुन्छ।
यहाँले अर्को के लेख्नु भएको छ भने नाफा न रकमको 80% रकम नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको संयुक्त सङ्ग्रहालय निर्माण हुनेछ भन्नुभएको छ। यो सङ्ग्रहालयको शिलान्यास भइसक्यो?
यो कहिले निर्माण हुने हो? नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध व्यक्तिहरूले जनजाति परिषदको अथवा समन्वय परिषदको संयुक्त सङ्ग्रहालयको दृश्य अवलोकन कहिले गर्ने? यो त यहाँलाई त प्रश्नको त चाङ हुने भयो अध्यक्षज्यू, कसरी जवाब दिनुहुन्छ?
अब यस्तो हो कि यो नेपाल आदिवासी जनजातिभित्रका जुन आबद्ध साथीहरू हुनुहुन्छ नि, हामीले भनेको त्यो हो, हजुरले भनेको ठिक हो। नेपाल आदिवासी जनजातिको सङ्ग्रहालय बनाउने भनेर चाहिँ हामीले पहिला आह्वान गरेको, तर फेरि बिचमा के भयो भने चाहिँ हाम्रो आदिवासी जनजातिभित्रका साथीहरू पनि थारूले थारूको चाहिँ मठ मन्दिर अथवा चाहिँ भवन बनाउने, गुरुङले गुरुङको चाहिँ मठ मन्दिर भवन बनाउने, नेवारले नेवारको बनाउने, मगरले चाहिँ मगर सङ्ग्रहालय छ भनेपछि अब अहिले चाहिँ हामीसँग चाहिँ कम आम्दानी भएको छ। यो आम्दानीले चाहिँ हाम्रो आदिवासी जनजातीय सङ्ग्रहालय बन्दैन। बरु
संयुक्त सङ्ग्रहालय भनेर यहाँले प्रस्तुत गरिसक्नु भएको छ, अनि उनीहरूले चाहिँ उहाँहरूले त्यसरी माग्न मिल्छ
नै कुरो भयो, कुरो अब भयो त, अब त्यही कुराकानी भयो। अब त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ आदिवासी जनजातिको चाहिँ जग्गाको व्यवस्थापन गर्ने र चाहिँ अहिले भवन तयार गर्न सकिन्न, अब अर्को पटक कतैबाट जुगाड गरेर गर्ने भन्ने कुराकानी भयो।
भनेपछि अब संयुक्त नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको संयुक्त सङ्ग्रहालय निर्माण हुँदैन,
नै सङ्ग्रहालय हुन्छ, सङ्ग्रहालय हुन्छ, तर अहिले कुरो के हो भने चाहिँ मैले त भने नि, जति साथीहरूले चाहिँ जस्तै गुरुङ परिवारले गुरुङको चाहिँ के अरे समाधि घर भन्ने रहेछ, त्यो तयार गर्दै हुनुहुन्छ केही रकम लिएर, नेवारले चाहिँ भीमदास मन्दिरको त्यो गर्दै हुनुहुन्छ, मगरले चाहिँ त्यहाँको सङ्ग्रहालय त्यो गर्दैछ सर होइन।
नागरिकले यही बुझ्ने हो?
अब कुनै चाहिँ
अध्यक्षज्यू, कृपया म यहाँलाई विनम्र अनुरोध गर्छु, यहाँलाई अप्ठ्यारो पनि लागिराखेको होला किनभने मैले पटक पटक अलिकति कडा रूपले प्रश्न गरिरहेको छु। यहाँले नेवारको यो हुँदो रहेछ, थारूको यो हुँदो रहेछ, गुरुङको यो हुँदो रहेछ भन्ने कुरा तपाईँले महोत्सव सञ्चालन गर्नुभन्दा अगाडि छलफल भयो होला नि, विभिन्न पटकमा विभिन्न चरणमा छलफल भयो होला नि, यो निर्माण गर्ने पछि हामीले चाहिँ यसरी उपलब्ध भएको खण्डमा भन्ने कुराहरू यहाँहरूले छलफल गर्नु भएन। त्यो छलफलहरूलाई अहिले तपाईँ चाहिँ निस्तेज गर्न मिल्छ र भने के यहाँले नगर, अहिले मैले यहाँले सिधा जवाब दिनुहोस् मलाई, नगर परिषदको संयुक्त सङ्ग्रहालय निर्माण हुन्छ या हुँदैन?
होइन
नागरिकलाई बताइदिनुहोस्, कहिले हुन्छ?
हुन्छ हुन्छ हुन्छ, तर त्यो नै त्यो हुन्छ
तपाईँ सार्वजनिक सुनवाई नगर्ने अध्यक्षको नेतृत्वमा कृष्णबहादुर पुन मगर अध्यक्ष भएको नेपाल जनजाति महासङ्घ आदिवासी जनजाति महासङ्घ नगर परिषदको अध्यक्ष कृष्णबहादुर पुनको नेतृत्वमा हुँदै गर्दा महोत्सव सञ्चालन भएको एक वर्ष बितिसक्दा पनि, बितिसक्न लाग्दा पनि तपाईँ चाहिँ सार्वजनिक सुनवाईसम्म भएको छैन। अनि तपाईँ सङ्ग्रहालय निर्माणमा पनि अन्यल हुनुहुन्छ। नै यहाँले गर्नुहुन्छ के? के गर्नुहुन्छ
नै। अब मैले त हजुरलाई भनिहालेँ होइन, अब गर्ने केही होइन, अब सङ्ग्रहालय निर्माण हुन्छ, त्यसको चाहिँ जग्गाको व्यवस्थापन कुरो भइरहेको छ होइन। अब हामीलाई चाहिँ थोरै रकम आइसकेपछि भवन निर्माण गर्न सकिँदैन त्यतातिर भनेर अब अहिले कुरो के भयो त, त्यही कार्य समितिभित्रको साथीहरू बैठक बसेर गुरुङको समाधि घर, नेवारको, मगरको, अनि केही गुम्बा
भनेपछि नागरिकले के बुझ्नु पर्यो भने अहिले नेपाल आदिवासी जनजाति महासङ्घको कार्य समितिमा नै अन्यलता छ, किनभने एउटाले एउटा मागिराखेको छ, अर्कोले अर्को मागिरहेको छ।
होइन, अन्य त होइन।
अध्यक्षज्यूलाई समस्या यही भए त हो नि। तपाईँ प्रश्न बताइदिनुहोस् क्या, छैन भनेर किन चाहिँ तपाईँ चाहिँ त्यसमा चाहिँ लचकता हुनुहुन्छ? तपाईँको कार्य समितिमा भएका 59वटा जातमध्येका कार्य समितिमा भएका व्यक्तिहरूले आफ्ना अधिकारहरू मागिराखेका कारणले त यो मिस्टेक भएको भनिदिनुहोस् न, त्यो समस्या हो
अब त्यसरी 59 जातले मागे भन्न मिल्दैन सर, किनभने यहाँ कोहलपुर हो, कोहलपुर नगरमा आबद्ध भएका जति चाहिँ जातिका चाहिँ उहाँहरू चाहिँ साथीहरू हुनुहुन्छ, उहाँले यही स्टेपमा अगाडि बढिराख्नु भएको छ होइन।
नै। अहिले कोहलपुर नगरमा आबद्ध भएका के
अब यस
यो कार्य समितिमै कुरो नमिल्दा यो महोत्सवमा भएको कुराहरू नेपाल जनजाति आदिवासी जनजाति महासङ्घको सिङ्गो तपाईँको बदनाम यो कार्य समितिले गरिराखेको छ, यही त हो तपाईँको भनाइ।
नै होइन, त्यस्तो होइन। अब हाम्रो चाहिँ के निर्णय भयो भने त्यहाँ बहुमतको निर्णय हुने, जहिले पनि निर्णय गर्दा बहुमतको निर्णय हुने। हामीले एउटा निर्णय गर्छ भने त्यही मिटिङ बसेर अर्को निर्णयलाई काट्नुपर्ने होइन। अब त्यो कारणले मैले हजुरलाई जो भने नि, अहिले गएर चाहिँ सबैका आफ्ना समस्या देखिने भयो नि। आदिवासी जनजातिको सङ्ग्रहालय बनाउने भवन नपुग्ने, पैसा कम भयो, जग्गा व्यवस्थापन नहुने भएपछि अहिले जग्गाको व्यवस्थापन गर्ने र भवन पछि बनाउने र अलिअलि यतातिर चाहिँ हाम्रो गुम्बामा अथवा चाहिँ दुईवटा गुम्बा जस्तै हलदारपुरको गुम्बा भयो अनि यहाँको 13 बिघाको गुम्बा छ, यिनीहरूलाई मर्मत गरेर, किन छत मात्रै ढल्नु भएको छ, अलिअलि मर्मत गरेर अफिस सार्ने गरौँ भन्ने एउटा चाहिँ निर्णय भएको छ सर त्यहाँभित्र।
त्यो निर्णय त यहाँले चाहिँ सार्वजनिक गर्नु पर्ला नि अध्यक्ष। समस्या भयो ठिक छ, यहाँले महोत्सव सञ्चालन गर्नुभयो, विभिन्न चुनौतीहरू आए होइन, यहाँलाई चाहिँ समस्या भयो, कार्य समितिले पनि समर्थन गरिदिएन भनेअनुसार, तर आर्थिक तपाईँको चाहिँ यसको लाभ पनि कम भयो होइन। तर यो भयो, अब पहिला हामीले यसो भनेका थियौँ, यो परिस्थिति सिर्जना भइसकेपछि अब यसो गर्न लागेका छौँ भनेर पनि त नागरिकलाई जानकारी त यहाँले गराउनु पर्ने तपाईँको नैतिक जिम्मेवारी होइन र?
त्यो त हो, त्यो त हो।
कहिले गर्नुहुन्छ त?
अब हामी अब केही दिनपछि गर्छौँ।
यहाँले अर्को कुरा के गर्नुभएको छ भने तपाईँले त हेर्नुहोस् यति खतरा कुरा चाहिँ यसको उल्लेख गरिदिनु भएको छ, मान्छेलाई यतिसम्म तपाईँको चाहिँ अन्धो बनाउनु भएको छ कि नेपाल आदिवासी जनजाति महासङ्घले कला संस्कृतिको नाममा रसियन कलाकार ल्याउने। तपाईँले नागरिकलाई कम झुक्याउनु भएको छ? रसियन कलाकार आयो त?
अब त्यो कुरो
यो जिम्मेवारी कसको हो?
मैले स्वीकारेँ,
कृष्णबहादुर पुन मगरको होइन?
अब अध्यक्षको नाताले हो। तर चाहिँ एउटा कुरो के भन्दा नि व्यवस्थापक त्यहाँ जुन किसिमले रसियन कलाकार ल्याउनु पर्थ्यो, उहाँहरू दिल्ली आउने, रसियनबाट दिल्लीको कार्यक्रम सकेर नेपाल आउने कुरो थियो। अब हाम्रो व्यवस्थापक साथीहरू त्यहाँ पुग्नुभयो, पुगिसकेपछि उहाँहरू चाहिँ अचानक बिमारी भएर उहाँबाट रिटर्न भएर फर्केर जानुभयो। उहाँहरू आइसकेपछि त्यही कुरा पत्रकार सम्मेलन गरिसकेपछि उहाँहरू जानुभएको छ इन्डिया रसियन कलाकार ल्याउन। उहाँहरू चाहिँ रसियनबाट त्यहाँ दिल्लीसम्म त आउनुभयो, त्यहाँ कार्यक्रममा आउनुभयो। अनि त्यहाँबाट जुन मेन कलाकार उहाँ बिमारी भइसकेपछि उहाँको टिम नआएको कारण मैले यही जानकारी गराएँ।
ल ठिक छ, रसियन कलाकारहरू बिरामी हुनुभयो, रिटर्न हुनुभयो, यहाँलाई महोत्सव अवधिभर भोलि आउँछन् रसियन कलाकार भनेर उद्घोषणद्वारा त ती भएका त्यो डिजेहरूको त ठुलो चर्को आवाजमा चाहिँ रसियन कलाकार अब आउने, अब आउने, अब आउने भनेर नागरिकहरूलाई प्रत्येक दिन यहाँले टिकट बेचेको स्मरण छ?
नै त्यसरी चाहिँ अब
अहिले बिमारी भयो भनेर यहाँले झारो टार्न मिल्छ भने नागरिकलाई?
नै यस्तो हो नि, उहाँहरू चाहिँ अब तपाईँ व्यवस्थापकले चाहिँ हामीले जुन ल्याउन गएको छ ऊ मान्छे पनि त ढिलो आएको छ नि सर, ऊ मान्छे पनि त्यहीँ बसिरहेछ।
भनेपछि
उनीहरूलाई औषधि उपचार गरेर ल्याउँछौँ ल्याउँछौँ भने प्रयास त गरे सर।
प्रयास त गरे,
अब पछि गएर उनीहरू त हामी त सक्दैनौँ जान अब नेपाल भनेर उनीहरू रिटर्न भइसकेपछि त आउनु पर्ने सर।
त्यो कुरा जानकारी महोत्सव स्थलबाट, उद्घोषणबाट त्यो जानकारी अथवा चाहिँ व्यवस्थापन समितिबाट किन भएन त?
भइरहेको थिएँ, भइरह्यो नै भयो सर। उसले के अरे चाहिँ उद्घोषकले गरेको हो नि त्यो 3 दिन 4 दिन 5 दिनपछि गएर त गरेकै छैन रसियन कलाकार
महोत्सव सञ्चालन हुने 7 देखि 10 दिन, यहाँले चाहिँ अब कलाकारहरू नआउने भनेर 5 दिनपछि चाहिँ जानकारी गराउनु भयो। कति पारदर्शी हेर्नुहोस् त।
नै होइन सर, मेला चल्दा चल्दै त्यो कुरो उठेको छ सर होइन।
अध्यक्षज्यू, यो अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँले चाहिँ विभिन्न खालका बाँके जिल्लामा अवस्थित धार्मिक स्थलहरू होइन, पर्यटकीय स्थलहरू पनि खास कसलाई भिजिट गराउनु भयो? तथ्याङ्क छ यहाँलाई? हामीले यहाँ यहाँ भिजिट गराउने स्थल त यहाँले प्रस्तुत गर्नुभएको छ। तपाईँको चाहिँ नेपाल आदिवासी महासङ्घ प्रदेश कार्यालय सहयोगका लागि रहेछ। अनि तपाईँको चाहिँ बागेश्वरी मन्दिर लगायतका विभिन्न धार्मिक स्थलहरू होइन, तपाईँ ढकेरी वनस्पति उद्यान, पिकनिक स्थल, ढकेरीको चर्चित लोकल कुखुरा, ढिँडो, नेपाली खानाको परिकार, गाबर मिनी भ्याली, ओहो हो हो, ल हेर्नुहोस् यी देखि नसक्न पढ्नै तपाईँको समय लाग्ने। त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज, रामजानकी मन्दिर, महेन्द्र पार्क, रानी तलाउ, नेपालगञ्ज विमानस्थल, सिक्टा सिँचाइ, कोहलपुर भ्यू टावर, भेरी बबई डाइभर्सन। एक सङ्ख्याको आधारमा भन्ने हो भने 1 2 3 4 5 6 7 8 9वटा तपाईँ चाहिँ बाँके जिल्लाका पर्यटकीय स्थलहरू यहाँले आएका कलाकारहरू अथवा अतिथिहरूलाई भिजिट गराउने प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अध्यक्षज्यू, मलाई ठ्याक्कै बताइदिनुहोस्, यी 9वटा पर्यटकीय स्थलमा कतिजना पर्यटकले, यहाँले महोत्सव सञ्चालन गर्दै गर्दा कतिजना पर्यटकले त्यो ठाउँको स्थलगत अवलोकन गर्नुभयो र यसले चाहिँ कोहलपुरको समग्र विकासमा के टेवा पुग्यो? कि तपाईँले यो कागजमा मात्रै कम्प्युटरमा प्रिन्ट गरेर नागरिकलाई चाहिँ देखाउनु भएको कि यथार्थ रूपमा सङ्ख्याको आधारमा तथ्याङ्क के छ?
होइन, अब यो एउटा चाहिँ के हो भन्नुहुन्छ भने कोहलपुर मेला महोत्सव लाग्नेदेखि वरपरका चाहिँ मठ मन्दिर अथवा चाहिँ पर्यटक स्थलहरू हो भन्ने चाहिँ कुरोकानी भयो सर होइन।
त्यसको दायित्व पनि त हो त नि प्रचार गर्ने, होइन र?
अब त्यसरी हामीले सबैलाई चाहिँ आएका कलाकार र चाहिँ अतिथिलाई भिजिट गराउँछौँ, अब डुलाउँछौँ घुमाउँछौँ भन्ने कुरा त त्यो होइन होइन। अब त्यस बेला चाहिँ अब कतै लेख्नेमा मिस्टेक छ भने मलाई त्यो थाहा भएन होइन, नत्र त्यसरी चाहिँ हामीले लगेर उहाँहरूलाई भिजिट गराउने घुमाउने भन्ने कुरा होइन।
छैन छैन, एकदम शुद्ध शुद्धि कुरै नगर्नुहोस्।
तर यो मेला महोत्सवदेखि यतातिर मन्दिर छ, यतातिर चाहिँ पर्यटन स्थल वनस्पति चाहिँ अब ढोकरीमा छ, यतातिर चाहिँ अब राष्ट्रिय निकुञ्ज छ भनेर हामीले चाहिँ एउटा त्यो जानकारी मूलक चाहिँ हो सर। तर त्यसरी चाहिँ आएका कलाकार र अतिथिलाई हामी चाहिँ तिनलाई घुमाएर ल्याएर चाहिँ भिजिट गराउँछौँ भन्ने कुरा त होइन।
भनेपछि यहाँले त्यसरी चाहिँ आएका कलाकार अथवा अतिथिहरूलाई यस्ता खालका पर्यटकीय स्थलहरू भिजिट नगराउने भन्ने नै थियो।
र उहाँहरू अब हामीले चाहिँ भन्दा पनि उहाँहरूले चाहिँ चाहेको इच्छामा जान्छु भनेको खण्डमा चाहिँ हामीले गाडी साडी व्यवस्था गरिदिने हो होइन। ल है म त्यहाँ जान्छु, म हेर्छु भन्ने। अब यहाँ त कलाकार बिहान आउने साँझ उर्ने होइन, अब प्रमुख अतिथि एकछिन आएर एकछिन एक आधी घन्टै नबसेर हटिदिने होइन।
अध्यक्षज्यू, त्यो त समय परिस्थितिले हजुरको त्यो बनायो, तर यहाँले एकदमै के यथार्थपरक अथवा प्रतिबद्धतामूलक कुराहरूमा त उल्लेख गरेका विषयवस्तुहरू यदि समय परिस्थितिले कथम कदाचित त्यो पुगेन, नपुगेको कुरा त अपडेट हुनु पऱ्यो नि त।
हजुर,
मैले यहाँनिर के देखेँ भने यो नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगर समन्वय समितिले जसरी कोहलपुर मेला प्रादेशिक मेला सञ्चालन गर्यो, यो मैले के देखेँ भन्नुहुन्छ भने यहाँले पनि प्रश्न भन्नु होला है, फेरि कुरा मिलाएर चाहिँ जवाब नदिनु होला। तपाईँ समितिको अध्यक्ष, तपाईँको कार्य समिति र महोत्सव सञ्चालन गर्ने व्यवस्थापन टिम यहाँले जसरी छुट्टै बनाउनु भएको छ, यो दुईटा बिचको तालमेल नमिलेको जस्तो देखियो क्या। यहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
केही हदमा
केही हदमा भन्नै मिलेन अध्यक्षज्यू, यहाँ तपाईँको पूर्ण रूपमा कम्प्लेन छ।
स्वीकार्छु मैले,
मैले अघि भने यहाँले चाहिँ फरक तरिकाले बुझिदिनु भयो, महोत्सव नै असफल भनेर बुझिदिनु भयो।
केही हदमा स्वीकार्छु,
म पनि यहाँको स्थानीय नागरिक, महोत्सव असफल भन्न मिल्दैन। नेपाल आदिवासी जनजाति महासङ्घलाई अगाडि बढाउनका लागि एउटा सञ्चारकर्मीको हिसाबले र सामुदायिक रेडियो कोहलपुर एफएमले पनि त्यत्तिकै पुनर्बल दिन्छ। हेर्नुहोस्, यहाँले त्यसरी सकारात्मक बुझ्नु होला। एउटा सञ्चारकर्मीले त खबरदारीमूलक र रचनात्मकमूलक प्रश्नहरू सिर्जना गर्नैपर्छ, यहाँलाई जानकारी होला, किनभने तपाईँ लोकतन्त्रमा आस्था राख्ने मान्छे हो। त्यसो भए कारणले चाहिँ तपाईँले व्यवस्थापन टिमलाई अहिले चाहिँ जसरी चाहिँ भार दिइराख्नु भएको छ नि, उहाँले यो गर्नुभयो त्यसो भए कारणले यो भयो अथवा यो हुनुपर्थ्यो यो भइदिएन भन्नुभएको छ, यसको जिम्मेवारी समन्वय परिषदको अध्यक्षले नै नैतिक रूपमा लिनु पर्दैन र?
त्यो लिनुपर्छ होइन,
तपाईँले त्यहाँ महोत्सव अवधिभर कसैले करारमा 2-4 दिन सचिवालयमा राख्नुभयो होला, तपाईँको 50,000 रुपियाँ हरायो अथवा केही सामान हरायो भने त्यसले हरायो भनेर तपाईँले चाहिँ टुङ्गिन मिल्छ?
त्यो त मिल्दैन।
मिल्दैन नि त। यसको नैतिक जिम्मेवारी त यहाँको होइन र, होइन? त्यसो भए कारणले यहाँले अर्को कुरा पनि के आम नागरिकमा उठ्ने भने उठेको छ भन्दाखेरि आम सञ्चार माध्यमहरूलाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले सञ्चालन गरेको महोत्सवमा प्रवेश प्रणाली यसरी गरिनेछ, किनभने समाचार सङ्कलनका लागि र विज्ञापनका लागि होइन, अनि सूचीकृत भएका अथवा तपाईँ चाहिँ सम्पर्कमा आएका होइन, कोहलपुरमा भएका सञ्चार माध्यमहरूलाई त्यही किसिमको चाहिँ हामी होइन अथवा चाहिँ सम्झिने भनौँ न, सामान्य शब्दमा भन्दा सम्झिने भन्ने बित्तिकै सञ्चार माध्यमहरू जसरी चाहिँ कोहलपुरमा सञ्चालन गरेको महोत्सवमा जति सकिन्छ आम पर्यटकहरूलाई चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई ल्याउनका लागि त सञ्चार माध्यमको ठुलो भूमिका छ, यहाँलाई जानकारी छ।
छ छ छ
ती सञ्चार माध्यमहरूलाई पनि यहाँहरूले यता कता आसेपासे गरेको अथवा तपाईँको चाहिँ कसैलाई बाइपास गरेको भन्ने पनि यता कता मैले समाचार सुन्ने गर्छु र केही चाहिँ पत्रकार साथीहरूका पनि भोइस आउँछन्। यथार्थमा के हो? यहाँले काम गराएर पैसा नदिया हो, विज्ञापन चाहिँ बजाऊ भन्ने अनि पैसा नदिन मिल्छ के हो? प्रश्न बताइदिनुहोस् न, किनभने धेरै सञ्चारकर्मीहरूले पनि भन्ने गर्नुभयो, यहाँले पनि कहीँ कतै सुन्नुभयो होला।
अब त्यस्तो
आज चाहिँ प्रश्न भइदिनुहोस् न, सामुदायिक रेडियो कोहलपुर एफएमले यहाँलाई प्लेटफर्म दिएको छ क्या।
त्यो कुरो चाहिँ, त्यो कुरो सर, त्यो कुरो चाहिँ अब हजुरले जुन उठाउनु भएको कुरो नि अब के भयो, मैले अघि नै भने जुन व्यवस्थापकले गर्यो सबै जिम्मा व्यवस्थापकले लगिसकेपछि तिनी पत्रकारदेखि चाहिँ कसलाई के के गर्ने भन्ने व्यवस्था उसैले गरेको हो। र कति साथीहरूलाई चाहिँ कसलाई चाहिँ त्यहाँको व्यवस्थापक सञ्चार माध्यमको चाहिँ प्रमुख कसलाई गराइयो त्यो हजुरले पनि बुझ्नु भएको छ। अब उहाँहरूले चाहिँ अब अरू साथीहरूलाई कसरी चाहिँ उहाँले चाहिँ कन्ट्याक्टमा ल्याउनु भयो, कसरी चाहिँ मिलाउनु भयो, कसरी पठाउनु भयो, त्यो कुरो चाहिँ अब त्यो व्यवस्थापक र उहाँ मध्येमा थाहा होला, मलाई त्यो कुरो थाहा छैन होइन।
अध्यक्षज्यू, यहाँले पटक पटक त्यही भन्नुहुन्छ कि तपाईँलाई कुनै पनि पत्र आयो अथवा व्यवस्थापन समितिले निर्णयका लागि अन्तिम रूप दिनका लागि त यहाँको हातमा आएर हस्ताक्षर त भयो होला नि अध्यक्षज्यू। त्यो पत्र यहाँले हेर्नु भएन? हेर्नु पर्दैन? हेर्ने जिम्मेवारी कसको हो? अन्य नागरिकको हो त।
त्यो होइन।
आदिवासी जनजाति महासङ्घका सामान्य तपाईँ गाउँमा बसेर तपाईँको एक दिन चाहिँ हाम्रो आदिवासी लगाएको मेला हो भनेर 50 रुपियाँ ल्याएर बिचरा 100 रुपियाँ ल्याएर मेला हेर्ने मान्छेलाई जानकारी हुन्छ त यो कुरा? हुँदैन नि त। अध्यक्ष कृष्णबहादुर पुनमगरलाई नै हुनु पऱ्यो नि त। अनि यहाँले अहिले चाहिँ व्यवस्थापनलाई जिम्मा दिएको थिएँ, कसलाई पत्रकार बनाउनु भयो, कसलाई दिनुभयो भन्न मिल्छ र भने तपाईँलाई त हामीले यो गऱ्यौँ है, अब आज चाहिँ यो काम गर्दैछौँ भन्ने कुरा त दिनभरिको छलफल पनि हुन्थ्यो होला होइन, भोलि के गर्ने भन्ने कुराहरूको तपाईँबाट प्रमाणित पनि अथोरिटी लिन्थ्यो होला। अथोरिटी दिने तपाईँ, अनि जिम्मेवारी अरूको हुन्छ र भने यहाँले चाहिँ रोक्नुपर्छ नि त। नै यसो गर्नुहोस् है, भोलि मलाई समस्या आउँछ होइन। तपाईँ त उमेरको हिसाबले पनि परिपक्व देख्नुहुन्छ होइन। अनि तपाईँ त मैले अघि भने यो यसरी बोकेरै आउनु भएको छ, कति सोझो मान्छे के होइन। तपाईँलाई भोमरीमै पारेका हुन् त उनीहरूले।
अब भुमरीमै पारेका भन्न मिलेन, मैले त भनिहालेँ नि। अब यो हजुरले कसरी बुझ्नुभयो, मैले कसरी बोलेँ, अब कतै बोल्दै गर्दा चाहिँ अप्ठ्यारो भए पनि अब माफ गर्नुहोला। तर कुरो के हो त वास्तवमा भनेपछि जुन जुन किसिमका चाहिँ जुन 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 किसिमले चाहिँ त्यहाँको उपसमिति बन्यो, त्यो समितिले चाहिँ जिम्मा लियो, त्यो समितिले आफ्नो काम गर्नुभएको छ उपसमितिले होइन।
तपाईँले बोल्दै गर्दा मिस्टेक केही पनि भएको छ, माफ मलाई नगर्नुहोस्, माफ आम नागरिकसँग माग्नुहोस् क्या तपाईँहरूले त।
अब त्यो समिति मार्फत अब जस्तै चाहिँ हाम्रो चाहिँ भन्नुभयो भने पत्रकारले गुनासो आयो, हजुर कहाँ भन्नु आउनुभयो होला,
यहाँले सुन्नु भएको छ कि छैन? यता कता हो, यहाँले सुन्नु भएको छ नि त।
मैले पनि कतै कतै सुनेको छु हो।
मैले बनावटी प्रश्न गरेको होइन नि अध्यक्षज्यू।
अब त्यो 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 आवाजलाई त्यही उपसमितिले चाहिँ टुङ्ग्याउने भन्ने कुराकानी भएको, उही समितिले टुङ्ग्याउनु पर्यो त, उसले जिम्मा दिएको छ, उसले चाहिँ नियुक्ति गरेको छ, उसलाई उही समितिले टुङ्ग्याउनु पर्यो त भन्ने मेरो सोचाइ हो होइन।
समितिले नटुङ्गाइसकेपछि आज प्रश्न एउटा पत्रकारले तपाईँलाई गर्दैछ क्या, किन गर्दैछ भने पत्रकारको दृष्टिकोणमा त प्रश्न गर्नुपर्ने पात्र नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगर समन्वय समितिको अध्यक्षलाई नै देख्छ क्या। कृष्णबहादुर पुनमगर हुन सक्छन्, भोलि चाहिने एबिसिडी हुनसक्छ, श्याम हुनसक्छ, राम हुनसक्छ। हामीले त त्यो पदलाई गर्ने हो नि त, व्यक्तिलाई भन्दा पनि। संस्थाको आधिकारिक व्यक्तिलाई प्रश्न नगरेर अन्य व्यक्तिलाई गर्न मिल्छ र अध्यक्षज्यू? तपाईँले उपसमितिमा कसलाई दिनुभएको थियो, अर्को तपाईँको चाहिँ भनौँ न अन्य अन्य व्यवस्थापन कसलाई दिनुभएको थियो भन्ने कुरा त नागरिकलाई जानकारी हुन्छ र? हुँदैन होला नि, होइन र? श्रोताबिन, हामी सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगर समन्वय परिषदको अध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर पुनमगरसँग रहेर कुराकानी गरिरहेका छौँ। हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अध्यक्षज्यू, अन्त्यमा यहाँले मैले तपाईँलाई त्यति पनि चाहिँ किनभने गलत देखिनँ कि, किन भन्दा यहाँले चाहिँ जसरी विश्वास गरेर जिम्मेवारी दिनुभएको थियो त्यो अनुसारको कार्यहरू नभइसकेपछि तपाईँलाई समस्या सिर्जना भएको, यसमा तपाईँलाई हामीले गर्नुपर्ने सहयोग हामी सधैँ प्रतिबद्ध रहनेछौँ। मैले यहाँलाई वचन दिएँ। अन्त्यमा छौँ हामी। यहाँले जसरी हिसाब किताब भइसक्यो, अब नागरिकलाई जानकारी गराउन मात्रै बाँकी भन्नुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् कति फाइदा भएको छ अहिले यो महोत्सवबाट?
अब अहिले फाइदा हामीहरूको चाहिँ त्यस्तै हो, 26को हाराहारीमा चाहिँ होला होइन।
26 लाखको हाराहारीमा भनेपछि अहिले बचत भएको छ भनौँ।
हजुर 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 बुझ्दो होइन, हामीले त्यस फाइदा भएको, त्यसबाट कर तिर्नु पऱ्यो अब होइन, अब करहरू पनि तिर्नु पऱ्यो। हामीले चाहिँ नगरपालिकामा कर पनि तिरिसकेका छौँ होइन। र चाहिँ अब मैले भने नि अघि नै चाहिँ अब गुम्बा, जातिका चाहिँ समाधि घरहरू, सङ्ग्रहालयहरू आफ्ना, अब त्यसमा पनि चाहिँ अब कुराकानी भइरहेछ होइन। अब यो कुराकानी भइसकेपछि अब त्यसमा खर्च हुने होला, कर तिर्ने होला होइन। अब कर तिरिसकेको छ, यहाँको चाहिँ कर तिरिसकेको छ
खर्चको कुरा त पछि भयो, यहाँलाई मैले प्रश्न गरेको ठ्याक्कै अहिले बचत भएको रकम नागरिकले सुनिराख्नु भएको छ, 26 लाख रुपियाँ नेपाल आदिवासी जनजाति महासङ्घले लगाएको प्रादेशिक महोत्सव कोहलपुरको खुल्ला मञ्चमा लगाएको महोत्सवबाट फाइदा गरेको छ।
ठ्याक्कै चाहिँ 26 लाख छ, एकदम एकदम आम्दानी यो मेलाबाट महोत्सवबाट।
त्यो फाइदाको पैसा त पति भनौँ न कता कता जाला त्यो, किनभने यहाँले चाहिँ आफ्नो कार्य समितिमा छलफल गरिसकेपछि डिस्ट्रिब्युट गर्ने कुरा छँदैछ।
हजुर हजुर
अहिले ठ्याक्कै फाइदा भएको चाहिँ 26 लाख रुपियाँ।
26मा अब 1-2 हजार तलमाथि त होला, ठ्याक्कै मलाई पनि याद भएन होइन होइन।
अध्यक्षज्यू, यो यत्रो महोत्सव सञ्चालन भएर यहाँहरूको सहयोगी संस्थाहरूको हिसाब गर्ने हो भने पनि लाखौँ जान्छ। दैनिक रूपमा टिकट बिक्रीको रेसियो पनि हामी पत्रकारका हिसाबले हामी जानकारी राख्थ्यौँ कि अभिलेख राख्थ्यौँ नै, त्यत्रो पैसा आयात भएको अनुमान गरिन्छ। यहाँले भन्दै हुनुहुन्छ 26 लाख मात्रै फाइदा भयो, पैसा त कता कता अत्यन्तै अपचलन भए जस्तो महसुस भयो अध्यक्षज्यू, यहाँले कसरी लिनुहुन्छ?
त्यसरी चाहिँ अब चल्नु भएको होइन। अब कलाकार पनि त हेर्नु न, एकै दिनमा चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने कलाकार दुईवटा एउटा हो। अब कलाकार पनि साथीहरूले अब धेरै चाहिँ माग गरिदिनु भयो, धेरै आउनुभयो होइन। अब स्थानीय कलाकार त्यस्तै भयो। अब सबैलाई चाहिँ अब के चित्त बुझाउनु पर्ने, उसले मेरो मान्छे राखिदियो, उसले मेरो मान्छे राखिदियो, अब सबैले भनेपछि सबै कलाकार आउँदा हाम्रो बढी चाहिँ कलाकारमा खर्च भएछ होइन।
चित्त बुझाउनु पर्ने, चित्त बुझाउनु पर्ने होइन?
र चाहिँ अलि त के भयो भने आदिवासी जनजातिभित्रमा अलि त अब हामीले पनि अब नबुझ्या हो कि होइन, अब कलाकार ल्याउने बेला होइन।
यहाँलाई के लाग्छ, महोत्सव सञ्चालन अवधिभर नागरिकले अपेक्षा गरेको जनजातिसँग सम्बन्धित कला संस्कृतिका प्रदर्शनहरू कम भएको छ त ज्यू? तर हेर्नुपर्ने त नागरिकले जनजातिको पहिचानसँग सम्बन्धित भएका कला संस्कृतिसँग सम्बन्धित भएका भनौँ त्यस्ता खालका चाहिँ अभिनयहरू हेर्नुपर्ने थियो। तर त्यहाँ चाहिँ जनजातिको नाम अन्य तपाईँको जातिहरूले तपाईँको चाहिँ आफ्नो खालको चाहिँ प्रभुत्व जमाएको देखिन्छ। यहाँले स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
अब त्यसरी चाहिँ अब सबै आदिवासीको नाममा अरू जातिले गरे भन त त्यसरी चाहिँ अब आरोप लगाउन मिलेन होइन।
नै जातिले गरे भन्दा पनि आफ्नो प्रभुत्व जमाएको देखिन्छ क्या त्यहाँ हजुरको।
होइन, त्यस्तो यस्तो भयो किनभने अब त्यहाँ अलि त मैले त अघि नै पहिले चाहिँ एउटा भनिसकेको छु, अलि चाहिँ अनुभवको हामी कमी भएको कारणले अब उसले मैले जाने जस्तो गर्नुपर्छ, उसले मैले जाने जस्तो यो गर्नुपर्छ। धेरै साथीहरूले जस्तै चाहिँ हजुरले एउटा क्वेसन गरिरहनु भएको छ अहिले, यो आम नागरिकले सुनिरहनु भएको छ। अब उहाँहरू के भने चाहिँ यो तरिकाबाट जानुपर्छ है, यो तरिकाबाट जानुपर्छ है, यो गर्नुपर्छ है भनेपछि ल ठिक छ त साथी नतले त्यही गर, तपाईँले गर्नुभएको छ भन्ने पनि भयो, राम्रै होला भन्नेले त्यो तरिकाले गरेको सर।
भनेपछि यहाँले राम्रै होला भन्ने तरिकाले डिसिजन दिनुभयो।
अब त्यो तरिकाले उहाँहरू चाहिँ हुनुभयो, अब आउनुभयो, बस्नुभयो, त्यो आफ्नो ठाउँमा रहेछ।
भनेपछि समग्र रूपमा कोहलपुर मेला भनौँ न हिसाब किताबका हिसाबले होइन, आर्थिक प्रोसेसका हिसाबले तपाईँको चाहिँ 45 दिनमा सार्वजनिक सुनवाई यहाँले गर्न नसके पनि भनेपछि हिसाब किताब चाहिँ क्लियर भइसकेको यहाँले अभिव्यक्ति दिनुभयो।
क्लियर छ, क्लियर क्लियर छ।
अब यहाँभन्दा आगामी दिनका कार्ययोजनाहरू नेपाल आदिवासी जनजाति महासङ्घले कस्ता खालका गर्नेछ होइन, आम आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएका सामान्य नागरिकहरू के यी बाठा नागरिकहरू पनि देख्यौँ हामीले। महोत्सव सञ्चालन हुँदै गर्दाखेरि यहाँलाई मैले धेरै प्रश्न गरिसकेँ, अप्ठ्यारो पनि भएको छ, मैले हेरिरहेको छु यहाँलाई जवाफ दिनका लागि, किनभने तपाईँ सोझो मान्छे, सबैको भाइसाहरूलाई सम्बोधन गर्न खोज्नुभयो, आफू चाहिँ खाल्डोमा जानुभयो। यही होइन प्रश्न, सिधा प्रश्न यही त हो नि होइन, सबैका ठिकै त होला नि भन्ने खालले तपाईँले सम्बोधन गर्नुभयो होइन। यहाँलाई अहिले यो पत्रकारले मलाई चाहिँ एकदमै अप्ठ्यारोमा पार्यो भनेर महसुस त भयो होला दाजु, तर प्रश्न चाहिँ नागरिकले चाहिँ तपाईँ सोझो हुनुहुन्छ अथवा बाङ्गो हुनुहुन्छ भन्ने कुरा त अब बुझ्न पाएँ नि त होइन र। अब तपाईँलाई मलाई लाग्छ चिया चौतारीमा कृष्णबहादुर पुनमगरले मेला लगाएर के गर्यो के गर्यो हामीलाई जानकारी छैन भन्ने बाटो त अब चाहिँ सामुदायिक रेडियो कोहलपुर एफएम र म प्रस्तोताले चाहिँ राखेको छैन है। मेरो चाहिँ एकदमै अन्तर्हृदयदेखि भन्नुपर्दा यहाँलाई के लागेको छ होइन, कहिलेकाहीँ प्रश्नहरू कडा हुँदाखेरि अतिथिलाई गाह्रो हुनसक्छ, तर नागरिकमा के बुझाइ हुन्छ भने हो उसले जिम्मेवारी लिएको कुराहरू चाहिँ यो रहेछ, त्यसो भए कारणले उसलाई यो समस्या परेको रहेछ भन्ने कुरा त बुझ्छन् नि होइन र। यहाँलाई के लागेको छ, अप्ठ्यारै लागेको छ जस्तो मलाई लागिरहेको छ होइन।
अनि अब
तपाईँ लिडर हो, तपाईँलाई प्रश्न आउँछ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अलि अप्ठ्यारो भन्दा पनि अब अलि ढिला भइसकेपछि त्यति नै अप्ठ्यारो भइहाल्यो, किनभने त्यो समय र नीति र मितिभित्र गर्न पाएको भए चाहिँ अहिले हजुरले मलाई यो क्वेसन आउँथेन।
आउँथेन, प्रश्न नै आउँथेन, मलाई रहर पनि थिएन दाजु,
अब त्यही त भने नि, रहर पनि थिएन। अब त्यो कुरो चाहिँ मैले त अब आम नागरिक मार्फत, तपाईँ मार्फत आम नागरिकलाई मैले यसमा चाहिँ सरी भन्नैपर्छ, माफी माग्नैपर्छ, किनभने 45 दिनभित्र गर्न सकिएन होइन, तर गर्न त गर्छौँ होइन। अलि व्यवस्थापकतिर साथीहरू बाहिर भइसकेपछि हिसाब किताब क्लियर गरेर अझै निक्लिहाल्नुभयो, उहाँहरू आइसकेपछि यो चाहिँ सार्वजनिक गरौँला भन्ने कुराले रोकियो सर, आज आज भोलि भोलि गर्दै रोकियो, त्यसले गर्दाखेरि रोकिएको छ। र अब त्यसमा चाहिँ आदिवासी जनजातिलाई जुन हजुरले क्वेसन गर्नुभयो, अब आउने दिनका कामहरू के गर्ने भनेर चाहिँ सोध्नु भएको छ। अब हामीले चाहिँ आदिवासी जनजातिहरूको निम्ति जुन मैले त पहिला पनि यो भाषा बोलेँ, अब धेरै चाहिँ म आदिवासी जनजातिभित्रको विज्ञ पनि होइन, तर म एउटा कोहलपुर नगरभित्रको अभिभावक हो।
अभिभावक हो।
म एउटा अभिभावकको नाताले के बोल्न चाहन्छु भने मेरो सम्पूर्ण आदिवासी जनजातिका साथीहरूलाई उहाँहरूले पनि यी कुराहरू जुन कुराहरू मैले बोलेको छु यो कुराहरूलाई मध्यनजर हो कि होइन भनेर समितिमा आएर पनि हेरिदिनु पर्यो, समितिमा आएर पनि देखिदिनु पर्यो, वास्तव कुरा के रहेछ भन्ने कुरो उहाँहरूले पनि बुझ्दा राम्रो होला। र मैले रसियन कलाकारको कुराकानी गर्नुभयो, मैले उहाँलाई भनिसकेँ, त्यो आउन सकेन।
त्यो कुरा त टुङ्गिगयो नि दाजु।
त्यसको लागि पनि मैले श्रोताहरूलाई चाहिँ मैले चाहिँ के गर्न चाहेँ भने मैले उहाँहरूसँग माफी माग्न चाहेँ, किनभने समय परिस्थितिले त्यो दिएन होइन, मैले माफी माग्न चाहेँ।
मैले एउटा
अब अर्को कुरो के रह्यो भनेपछि हिसाब किताबमा कुनै तलमाथि केही पनि छैन, त्यो ढुक्क भए हुन्छ। आम्दानी थोरै भयो, खर्च धेरै भयो र चाहिँ मैले सार्वजनिक गर्न पहिलो दिनमा सकिनँ। यसको कुरो चाहिँ मेरो आम साथीहरूलाई, आम नागरिकलाई, आम जनमासलाई म अध्यक्षको हैसियतमा, म अध्यक्षको तर्फबाट सरी मैले माफी माग्न चाहेँ, किनभने अब छिटै नै गर्ने मैले उहाँहरूलाई वचनबद्ध दिन चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु।
प्रतिबद्धता गर्नु। आगामी कार्ययोजनाहरू अब नेपाल आदिवासी जनजाति महासङ्घ कोहलपुर नगर समन्वय परिषदले आगामी कार्यहरू अथवा कार्ययोजनाहरू, किनभने आफ्नो संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा त हुन्छ नि त, यहाँको चाहिँ कार्ययोजनाहरू के के छन्?
अब अहिले हाम्रो चाहिँ यो आदिवासी जनजातिको जुन केही दिन अगाडि पनि बैठक बस्यो, अब आगामी दिनहरूमा हामीले चाहिँ यो आदिवासीलाई कसरी लैजाने, अब के के गर्ने भन्ने कुरो जुन हजुरले एउटा क्वेसन गर्नु, यो बारेमा पनि हाम्रो मोटामोटी छलफल भएको छ। अब फेरि पनि अर्को मिटिङ बसेर चाहिँ हामी अब थप आदिवासी जनजातिलाई सक्रिय लक्षित वर्गको लागि अब
टेवा पुग्ने खालका
टेवा पुग्ने खालका कोही सिपमूलक तालिमहरू अब हामीले चाहिँ अब एउटा चाहिँ आदिवासी जनजातिभित्र पनि मैले अघि नै भने प्रशिक्षण अलि त को आवश्यकता, अलि त उसलाई पनि जुझारु बुझ्ने नीति र नियमभित्र चाहिँ ल्याउने भन्ने कुराहरू चाहिँ हाम्रो अगाडि बढेको छ।
हामी कुराकानीको अन्त्यमा छौँ। मैले अन्त्यमा यो महोत्सवसँग रहेर मैले प्रश्न गरेँ, यहाँले ठ्याक्कै जवाफ दिनु होला, हामी टुङ्गिनेछौँ है त। यहाँले महोत्सव सञ्चालन गर्दै गर्दाखेरि तपाईँ आस्थावान राख्ने ठ्याक्कै राजनीतिक पार्टी बताइदिनु न, केमा राख्नुहुन्छ यहाँले? म अनि महोत्सवसँग थोरै जोड्नेछु अनि हामी टुङ्गिनेछौँ। ठ्याक्कै आस्था भनेर नेपालको संविधानले प्रदत्त गरिसकेपछि यो व्यवस्था ल्याउनलाई त यहाँले पक्कै पनि कहीँ न कहीँ आस्था त राख्नुहुन्छ। ठ्याक्कै चाहिँ मैले उच्चारण गरिदिनुभन्दा मैले त यहाँको बारे बुझाएको छु, त्यस कारणले यहाँले नागरिकहरूले ठ्याक्कै चाहिँ बताइदिनु पर्दा यहाँले आस्था राख्ने चाहिँ राजनीतिक दल कुन हो?
अब मैले चाहिँ आस्था राख्ने राजनीतिक दल अब नेपाली काङ्ग्रेस हो। म नेपाली काङ्ग्रेसमा आबद्ध छु होइन,
नेपाली काङ्ग्रेस। अहिले नेपाली काङ्ग्रेसमा तपाईँ आस्थावान हुनुहुन्छ
आस्थावान छु।
भनेपछि मैले यता कता के सुनेको थिएँ भने कृष्ण बहादुर पुनमगर अलिक फरक पार्टीमा चाहिँ आस्था राख्ने मान्छे हो कि भन्ने सुनेको थिएँ, यहाँ चाहिँ नेपाली काङ्ग्रेस हुनुहुँदो रहेछ। भनेपछि महोत्सव सञ्चालनमा यहाँलाई चाहिँ नगर प्रमुख पनि त्यो पार्टीमा आस्था राख्ने भएको कारणले केही सहज भयो होइन?
नगरपालिकाले हामीलाई सहज गरेको हो, किनभने नगरले चाहिँ सहज नगरेको भए अब एक नम्बरमा त भनौँ उहाँहरूले चाहिँ अब स्वीकृति नदिएको हामी मेला कहाँबाट लाउँथ्यौँ र होइन। उहाँहरूले पनि स्वीकृति दिइसकेपछि हामीले चाहिँ मेला लाउने। अब पार्टीकै हिसाबले भन्दा पनि त्यहाँ एउटा विधि विधान बनेको छ सर, किनभने तीन स्थानीय ऐन बनाएको छ होइन।
विधि विधान हो, किनभने स्थानीय सरकार सञ्चालन ऐनमा नै भनौँ न त्यो खालको व्यवस्था छ।
अब त्यो 3 वर्षसम्म जस्तै अब अहिले त हामीले चाहिँ चुप लागेका छौँ नि, हामीले किन 3 वर्षसम्म त हामीले त्यहाँ एउटा निवेदनै हाल्न पाउँदैनौँ होइन। अब यही भदौभित्रमा निवेदन हाल्ने साथीहरूले हालिसक्नु भयो होला, कहिले कहिले हाल्नु भएको छ अहिले होइन। अब त्यो 3 वर्षपछि
त्यो महोत्सव सञ्चालनका लागि फेरि
महोत्सव सञ्चालन लागि यो भदौ महिनाभरि म्याद त्यहाँ निवेदन हाल्नुपर्ने, तर चाहिँ 3 वर्ष पुगिसकेपछि हाल्ने त्यो एउटा कार्यविधि बनेको छ सर। त्यो कार्यविधिभित्र रहेर हामीले चाहिँ त्यो काम गरेका हौँ, त्यो कार्यविधिभित्र हामी पऱ्यौँ, त्यो कार्यविधिभित्र परेर हामीले चाहिँ मेला महोत्सव पाएका हौँ। अब त्यो चाहिँ एउटै पार्टीको आबद्ध भएर पनि भन्दा पनि त्यो हिसाबले हामीले पाएका हौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।